गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले सर्वसाधारणको लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। मिति सार्वजनिक गरेसँगै कम्पनीले कति किता आइपिओ सर्वसाधारणको लागि छुट्याएको छ र कति किता आइपिओ भर्ने, कहिलेदेखि आइपिओ भर्ने र कहिलेसम्म आइपिओ भर्न पाउँछ, साथै कम्पनीको वित्तीय अवस्था लगायतको विषयवस्तुमा आधारित आजको यस भिडियो तयार गरेको छु। त्यसैले आइपिओमा लगानी साथीहरूको लागि आजको भिडियो एकदम महत्त्वपूर्ण हुने भएकोले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अथवा यो भिडियोलाई स्किप गरी युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। नेपाल सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीले घोषणा गरेको लाभांशको पर्खाइमा हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै विभिन्न कम्पनीले निष्कासन गरेको आइपिओ, एफपिओ, राइट सेयर र लाभांशको अपडेट पाउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कस्तो कम्पनी हो, कम्पनीको बारेमा जानकारी लिउँ है त। Guardian micro life insurance limited नेपालमा स्थापित एक जीवन बिमा कम्पनी हो। यस कम्पनीको स्थापना मुख्य रूपमा निम्न आय भएका व्यक्तिहरूलाई लक्षित गर्दै साना व्यवसायीहरू र ग्रामीण क्षेत्रमा बसोबास गर्ने जनतालाई सुलभ र पहुँचयोग्य बिमा सेवा प्रदान गर्नका लागि स्थापना भएको हो। यस कम्पनी 2079 साल पुस 11 गते कम्पनी रजिस्टर कार्यालयमा दर्ता भई 2080 साल असार 22 गतेदेखि व्यावसायिक रूपमा कारोबार सुरु गरेको थियो। यस कम्पनीको मुख्य उद्देश्य चाहिँ आर्थिक रूपमा विपन्न वर्गका लागि जोखिम न्यूनीकरण गर्ने, ग्रामीण क्षेत्रमा जीवन बिमा सेवा पुर्याउने, साना बचत योजनाहरूलाई प्रोत्साहन गर्नु हो। अब यस कम्पनीले दिने सेवाहरूको बारेमा कुरा गरौँ है त। कम्पनीले सुलभ बिमा योजनाहरू मार्फत निम्न आय भएका व्यक्तिहरूलाई आर्थिक जोखिम न्यूनीकरण गर्ने उद्देश्यले यसले दिने सेवा सुविधामा जीवन बिमा, स्वास्थ्य बिमा, दुर्घटना बिमा र अन्तिममा बचत तथा लगानी योजना जस्ता सेवाहरू प्रदान गर्दै आएको छ। अब कम्पनीले निष्कासन गर्न लागेको आइपिओको बारेमा छलफल गरौँ है त। नेपाल बिमा प्राधिकरणले नेपालमा सञ्चालन रहेको 7 लघु बिमा कम्पनीहरूलाई तत्कालै आइपिओ निष्कासन गर्न निर्देशन दिएको थियो। प्राधिकरणले लघु बिमाको इजाजत पत्र जारी गर्दा न्यूनतम चुक्ता पुँजी 75 करोड रुपियाँ तोकेको छ। त्यसमध्ये 70% अर्थात् 52 करोड 50 लाख रुपियाँ प्रमोटर सेयर अर्थात् संस्थापक सेयरधनीहरूले लगानी गरेको छ भने बाँकी रहेको चुक्ता पुँजीको 30%ले उनाउने 22 करोड 50 लाख रुपियाँ सर्वसाधारणको हिस्सा अर्थात् पब्लिक सेयर जुटाउनको लागि आइपिओ निष्कासन गर्न लागेको हो। नेपालमा सञ्चालन रहेको 7 लघु बिमा कम्पनीहरूमध्ये गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले गत साउन 24 गते आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा अनुमति माग्दै निवेदन दिएको थियो। अहिले नेपाल धितोपत्र बोर्डले मङ्सिर 7 गते शुक्रबार आइपिओ निष्कासन गर्नको निम्ति अनुमति पाएको थियो। अनुमति पाएसँगै गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले चुक्ता पुँजीको पब्लिक सेयर 30% पुर्याउनका लागि 30%ले उनाउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये कम्पनीले पहिलो चरणमा नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 10%ले उनाउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता आइपिओ मङ्सिर 19 गते बुधबारदेखि पुस 3 गते बुधबारसम्म 15 दिनको समय अवधिमा निष्कासन गरिसकेको छ। अब कम्पनीले दोस्रोचोटि सर्वसाधारणको लागि 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। त्यो पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरमा। त्यसै गरी कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 3%ले उनाउने 67,500 किता सेयर र म्युचुअल फन्डलाई 5%ले उनाउने 1,12,500 किता सेयर छुट्याएको छ। आइपिओ निष्कासन गरे पश्चात कम्पनीको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल 75 करोड रुपियाँ पुग्नेछ। अब यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने त्यसको बारेमा पनि छलफल गरौँ है त। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म चाहिँ आइपिओमा भर्न सक्नुहुनेछ। तर 1 लाख कितासम्म आवेदन दिन सक्ने अवस्था भए तापनि तपाईँहरूले यस कम्पनीको आइपिओमा अधिकतम 20 कितासम्म आवेदन दिँदाखेरि एकदम उपयोगी हुनेछ। यस माइक्रो लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ कुमारी क्यापिटल लिमिटेडलाई नियुक्ति गरिसकेको छ। अब यस कम्पनीको आइपिओमा कसरी आवेदन दिने त्यसको बारेमा पनि छलफल गरौँ है त। यस कम्पनीको आइपिओमा बिक्री प्रबन्धक कुमारी क्यापिटलले जानकारी दिएअनुसार सिआसपा सेवा सहभागी बैङ्क तथा वित्तीय संस्था वा सिडिएससीद्वारा निर्माण गरेको मेरो सेयर अनलाइनबाट पनि आवेदन दिन सक्नुहुनेछ। तपाईँहरूले यस कम्पनीको आइपिओमा 10 किता आवेदन दिनुहुन्छ भने आसपास चार्ज बाहेक तपाईँहरूको बैङ्क एकाउन्टमा 1000 रुपियाँ हुनुपर्छ भने 20 किता आवेदन दिनुहुन्छ भने आसपास चार्ज बाहेक तपाईँहरूको बैङ्क एकाउन्टमा 2000 रुपियाँ चाहिँ अनिवार्य रूपमा हुनुपर्छ। यस कम्पनीको आइपिओ कहिलेदेखि भर्ने र कहिलेसम्म आइपिओ भर्न पाउँछ त्यसको बारेमा पनि छलफल गरौँ है त। यस कम्पनीको आइपिओ यही पुस 21 गते आइतबारदेखि भर्न सक्नुहुनेछ भने आइपिओ बन्द हुने चाहिँ यही पुस महिनाको 24 गते बुधबारसम्म चाहिँ अन्तिम मिति रहेको छ। अब कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि छलफल गरौँ है त। गार्डियन माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडले आफ्नो स्थापना कालदेखि नै वित्तीय क्षेत्रमा सकारात्मक प्रगति गरिरहेको छ। कम्पनीको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल 52 करोड 50 लाख रुपियाँ रहेको छ। साथै चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा जीवन बिमा कोष 5 करोड 25 लाख रुपियाँ पुगेको छ। यसले दीर्घकालीन वित्तीय स्थिरताको सङ्केत गर्दछ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिकमा कम्पनीले 53 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ, जुन अघिल्लो वर्षमा सोही अवधिको तुलनामा उल्लेखनीय वृद्धि देखिन्छ। कम्पनीले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 11 करोड 90 लाख रुपियाँ बराबरको बिमा प्रिमियम आर्जन गरेको छ। असोज मसान्तसम्म कम्पनीले 5 करोड 13 लाख रुपियाँ खुद बिमा शुल्क सङ्कलन गरेको छ। क्रेडिट रेटिङको कुरा गर्नुपर्दा यस कम्पनीलाई इक्रा नेपालले केयर एनपी BB- square rating प्रदान गरेको छ। यसको कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले आफ्नो व्यवसाय विस्तार गर्न र बिमा सेवाको पहुँच बढाउन 22,50,000 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाएको छ। यसले कम्पनीको पुँजी संरचना सुदृढ गर्न र भविष्यमा थप वित्तीय स्थिरता कायम गर्न मद्दत गर्नेछ। कुल मिलाएर गार्डियन माइक्रोलाइफ इन्सुरेन्सले आफ्नो प्रारम्भिक चरणमा नै वित्तीय सूचाङ्कहरूमा सकारात्मक वृद्धि देखाएको छ, जसले भविष्यमा थप प्रगतिको सम्भावना दर्शाउँछन्। यो त थियो गार्डियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनीको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइ हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।